हेर्न सक्नुहुन्छ यो घर रहेको छ जङ्गलको माथि टपमा चाहिँ। ल हेर्नुहोस्, घर छ, यसमा दुई तिनवटा घर छ होइन, को बस्छ थाहा भएन, तर यस्तो जङ्गलमा चाहिँ यसरी घर बनाएर बसेका छन् यहाँको मान्छे। यो गाउँमा चाहिँ फेमस भनेको यही एउटा चर्च हो र चर्चको पछाडिपट्टि पनि ठुलो तपाईँको कस्तो छ भने, हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई है, सबैजनालाई यो गरिब मान्छेको गरिब थोत्रो च्यानलमा स्वागत छ यहाँहरू सबैजनालाई। र आज चाहिँ म पोर्चुगलको सन्तियागो दो कसाई भन्ने एउटा गाउँमा छु है। यतिखेर हेर्न सक्नुहुन्छ, यो चाहिँ पोर्चुगलको सन्तियागो दो कसाई भन्ने गाउँ रहेको छ। एउटा सानो बजार छ होइन, त्यति ठुलो छैन, एकदमै सानो गाउँघर हो। र ठ्याक्कै यो बजारको, बजार भन्ने कि गाउँ भन्ने होइन, तर बजारै भनौँ मेरो लागि, गाउँघरमा यस्तै त हुन्छ बजार होइन। सो अब यो बजारभन्दा अलिकति मात्रै, ल हेर्नुहोस्, अलिकति मात्रै माथि चाहिँ होटेल रहेको छ एउटा, यो एउटा होटेल रहेको छ। यो त्यति धेरै ठुलो त होइन, तर ठिकै छ, ठुलै भनौँ। यस्तो छ। ठ्याक्कै यो होटेलमा चाहिँ लगभग 2 वर्षदेखि चाहिँ म अहिले सम्म काम गर्दै आइरहेको छु साथीहरू। र धेरै पछि चाहिँ मैले फेरि यो होटेल सम्बन्धी र यो गाउँ सम्बन्धीको एउटा भ्लग बनाउँदैछु साथीहरू। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। यो गरिबको च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। ल ठ्याक्कै हेर्नु, अब यो तलपट्टि बजार छ, बजार भन्ने गाउँ भन्ने सानो टाउन छ है, सानो टाउन छ यो पुरै एरिया। अनि पछाडिपट्टि जङ्गल रहेको छ। ल हेर्नुहोस्, यो टापुमा चाहिँ यो टावर रहेको छ, कि टावर थाहा भएन। अनि यता टक्क यो बजारको माथिपट्टि चाहिँ यो चर्च रहेको छ। यो चाहिँ एकदमै फेमस छ यो गाउँको। यो गाउँमा चाहिँ फेमस भनेको यही एउटा चर्च हो र चर्चको पछाडिपट्टि पनि ठुलो तपाईँको कस्तो छ भने, हिस्ट्रिकल त्यो एउटा हुन्छ नि वाल भन्ने कि के भन्ने त्यो छ क्या, त्यो यहाँबाट चाहिँ देखिन्न, तर उतापट्टि ठुलो छ, एकदमै ठुलो ठुलो पार्क जस्तै ठुलो छ है। त्यहाँ जानलाई चाहिँ लगभग यहाँबाट तपाईँको कति आधी घन्टा, यहाँबाट चाहिँ हिँडेर जाँदाखेरि चाहिँ आधी घन्टा चाहिँ लाग्छ। सो म पहिला एकचोटि गएको थिएँ। सो एकदमै बबाल छ ठाउँ, ब्युटिफुल है, दामी छ। त्यहाँ माथि गएर माथिबाट चाहिँ सर्लक्कै यो वरिपरि होइन चारैतिर देखिन्छ, त्यस्तो ठाउँ चाहिँ एकदम बबाल छ। र यता हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो घर रहेको छ जङ्गलको माथि टपमा चाहिँ। ल हेर्नुहोस्, घर छ, यसमा दुई तिनवटा घर छ होइन, को बस्छ थाहा भएन, तर यस्तो जङ्गलमा चाहिँ यसरी घर बनाएर बसेका छन् यहाँको मान्छेहरू। तर एकदमै दामी छ बस्नलाई चाहिँ है, एकदम मजा छ होइन, जङ्गलको बिचमा टापुमा एकदम मजा छ। म एकचोटि घुम्न गएको थिएँ है, तर यहाँबाट चाहिँ लगभग हिँडेर त 1 घन्टामा पनि पुगिन्न, धेरै टाढा छ। म पहिला हिँड्दै गएको थिएँ। सो एकदमै बबाल ठाउँ छ। मलाई चाहिँ एक दिन गएर चाहिँ भ्लग बनाउन मन लाग्छ त्यो एरियातिरको पनि। अब कुनै दिन समय जुर्यो भने पक्कै पनि म त्यतातिर गएर पनि भ्लग गर्नेछु। र म चाहिँ पोर्चुगलको गाउँमा, पोर्चुगल आएदेखि चाहिँ गाउँघरतिरै बसिरहेको छु, काम गरिरहेको छु। मलाई चाहिँ गाउँघर नै राम्रो लागेर चाहिँ म चाहिँ गाउँघरतिरै काम गरेर बसिरहेको छु अहिलेसम्म। यस्तो छ साथीहरू होइन। अनि यो एरिया पनि हाम्रो होटेलकै जग्गा हो होइन, तर यसमा चाहिँ पुरै ल हेर न, घाँसै घाँस उम्रिरहेछ, पुरै यस्तो जङ्गल भइरहेको छ। तर अहिले चाहिँ ठ्याक्कै अब भनौँ न पानी अब 1-2 महिना 3 महिना जति पानी पऱ्यो नि त, लास्टै पानी परेको भएर चाहिँ यस्तो हरियाली त्यो घाँस उम्रेको छ। अब चाहिँ गर्मी सुरु हुँदैछ, सो अब यो सबै सुकेर जान्छ अब केही समयपछि चाहिँ। त्यसपछि चाहिँ अब कस्तो होइन नराम्रो देखिन्छ, तर अहिले चाहिँ एकदमै हरियाली देखाएको छ होइन, राम्रो देखाएको छ। अब केही समय पछाडि चाहिँ यो पुरै सुकेर जान्छ होइन, खडेरी लाग्छ, त्यही हो साथीहरू, त्यस्तो छ। म चाहिँ यस्तो गाउँमा छु कि साथीहरू है, अब युरोप भन्ने मात्रै हो है, पोर्चुगल चाहिँ मलाई खासै युरोप जस्तो पनि लाग्दैन होइन, खासै त्यस्तो वाउ टाइपको त्यो चाहिँ मैले देखिनँ होइन। मलाई चाहिँ स्पेसली मलाई चाहिँ होइन, मलाई चाहिँ आफ्नै गाउँठाउँ जस्तो होइन, नेपाल जस्तै फिल भयो भनौँ न। जस गाउँघर त्यस्तै छ होइन, हरियाली, अनि यहाँका मान्छेहरू पनि अब प्रायः राम्रै हुन्छन् होइन। बोलीचालीहरूदेखि लिएर एकदमै दयालु होइन, सपोर्ट गर्ने, हेल्पफुल गर्ने, एकदमै होइन सहयोगी मन भएका मान्छेहरू नै हुन्छन्। सो मलाई चाहिँ नेपाल जस्तो नै लाग्छ है। म चाहिँ अब अर्काको देशमा छु जस्तो फिल चाहिँ मलाई भएको छैन होइन। मलाई चाहिँ आफ्नै गाउँठाउँमा बसिरहेको होइन, आफ्नै गाउँघरमा आफ्नै छरछिमेकमा बसेर होइन काम गरिरहेको जस्तो महसुस चाहिँ मलाई हुन्छ साथीहरू। मलाई चाहिँ है, अरूलाई चाहिँ थाहा भएन। मलाई चाहिँ जस राम्रो, एकदमै राम्रो लाग्छ होइन, राम्रो लागिरहेछ अहिलेसम्म चाहिँ। अब भोलिको दिनमा के हुने हो थाहा छैन होइन, के कस्तो हुन्छ, तर मलाई चाहिँ जोस आफ्नै गाउँठाउँ जस्तो नै लागिरहेको छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो पोर्चुगल है? पोर्चुगलमा हुनुहुने साथीभाइहरूलाई चाहिँ के कस्तो लाग्यो पोर्चुगल, कमेन्ट गर्नुहोला साथीहरू है। सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला नयाँ च्यानल मेरो यो थोत्रो च्यानललाई पनि। म चाहिँ फेरि यस्तो खालि मान्छे हो कि म एउटै कन्टेन्ट बनाउँदिनँ साथीहरू, म चाहिँ जे पायो त्यही कन्टेन्ट बनाउँछु। त्यही भएर मेरो च्यानल चाहिँ त्यही थोत्रो थोत्रो नै जस्तो छ होइन। मन लाग्यो जे पनि बनाउँछु, मन लागेन केही पनि गर्दिनँ, त्यस्तो टाइपको मान्छे छु म चाहिँ। मैले चाहिँ यही च्यानलबाट चाहिँ कहिले गीत हाल्छु, कहिले म्युजिक भिडियो, कहिले भ्लग, कहिले अब होइन हुन्छ नि अनेक थरीको भिडियोहरू हाल्छु कि मैले चाहिँ। अलिकति म चाहिँ मिक्स कन्टेन्टहरू हालिराखेको हुन्छु, त्यही भएर मेरो चाहिँ खासै भ्युज गइरहेको छैन साथीहरू। किनभने अब फेरि यस्तो पनि हो कि नयाँ च्यानललाई चाहिँ कसैले पनि सपोर्ट गर्नु हुँदो रहेछ क्या, त्यही भएर मात्रै हो साथीहरू है। अब गर्न त खोजिरहेको छु है, कतिपय राम्रो पनि भयो होला, नराम्रो पनि भयो होला होइन। आफूले जानेको सकेको कुराहरू गरेर चाहिँ हालिराखेको हुन्छु। त्यो साथीहरू सबैजनाले अब सकेसम्म अब सहयोग गर्नु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन। सपोर्ट गर्न मन लाग्नेहरूले चाहिँ अब गरिदिनुहुन्छ, मन नलाग्नेहरूलाई त अब के होइन भन्ने कुरा पनि भएन। सबैको आफ्नो अब इच्छा, आफ्नो चाहना, मनको कुरा हो। त्यही भएर चाहिँ त्यस्तै छ जिन्दगी साथीहरू, यस्तै छ। पोर्चुगल आएको पनि 5 वर्ष भइसक्यो साथीहरू है, 5 वर्ष बितिसक्यो। अब अझै कति वर्ष बिताउनु पर्ने हो थाहा छैन साथीहरू। यस्तै छ जिन्दगी, जस चलिरहेको छ साथीहरू। त्यही हो साथीहरू, मेरो चाहिँ आज छुट्टी थियो, सो त्यही भएर म चाहिँ अब कहाँ जाउँ के गरौँ भएर चाहिँ अब यसरी भिडियोहरू बनाएर हालिरहेको हुन्छु। आज पनि, हिजो पनि छुट्टी थियो र आज पनि छुट्टी छ। मेरो आज लास्ट छुट्टी हो, हप्तामा 2 दिन छुट्टी हुन्छ। त्यही भएर 2 दिनको छुट्टीमा चाहिँ म अब केही न केही गरेर चाहिँ हालिराखेको हुन्छु, केही न केही भिडियोहरू बनाएर चाहिँ हालिरहेको हुन्छु। फेसबुकतिर या त अब युट्युबतिर कता कता के हुन्छ, या त म गीतहरू लेखिरहेको हुन्छु होइन, कविताहरू बनाइराखेको हुन्छु। त्यही हो, जिन्दगी त्यसरी नै चलिरहेको छ साथीहरू, यस्तै छ जिन्दगी होइन, चलाउनु पनि पर्यो, त्यस्तै छ साथीहरू। अब 2 दिनको छुट्टीमा अब बाहिर जाउँ, कहाँ जाने साथीहरू हेर्नुहोस् होइन। मेरो चाहिँ अब यस्तो ठाउँमा छ कि अब म चाहिँ होइन अलिक गाउँमा छु, अब ठुलै सिटीमा जानलाई अब 2 घन्टा लाग्छ, अब 2 घन्टा लाग्छ। अनि फेरि अब जाऊ आऊ झ्याउ लाग्छ साथीहरू मलाई चाहिँ हेर्नुहोस्। अब त्यही भएर म चाहिँ कहीँ पनि निस्केको छैन साथीहरू। 2 दिन छुट्टी चाहिँ म यसरी नै बिताउँछु प्रायः जस्तो। अब भिडियो बनाउँछु फेसबुकतिर, टिकटक बनाउँछु अथवा चाहिँ गीतहरू लेख्छु, अनि गीतहरू पनि गरिरहेको हुन्छु मैले होइन, म्युजिक भिडियोहरू। अब मेरो एउटा गीत सुट हुँदैछ, अब भोलि सुट हुन्छ। तामाङ सेलो क्या बबाल भन्ने एउटा डान्सवाला गीत चाहिँ भोलि सुट हुँदैछ। हाम्रो गीत चाहिँ नेपालमै सुटिङ हुँदैछ। हाम्रो सञ्जीव थोकर ब्रोले चाहिँ भिडियो गर्दै हुनुहुन्छ, सञ्जीव र उहाँ के अरे उहाँको टिम, अनि हाम्रो सेलो क्विन डान्सर मोडेल भनौँ न याङ्गी दोङ, उहाँहरूले चाहिँ भोलि सुट गर्दै हुनुहुन्छ। मेरो क्या बबाल गीत चाहिँ भोलि सुट हुँदैछ। र हाम्रो जितु नाना अनि मेरो साथी सुमन लामा, त्यो भनिसकेको छ र लिरिक्स चाहिँ मेरो आफ्नै रहेको छ। त्यही हो साथीहरू, अब भोलि सुरु हुँदैछ, अब 2-4 दिनपछि अब त्यो गीत पनि मेरो यही च्यानलबाट आउँदैछ। के कस्तो हुन्छ साथीहरू होइन, यसो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब रहर इच्छा है, त्यही त हो नि। अब कहिलेकाहीँ अब रहर लाग्दो रहेछ गीत बनाउने, गीत लेख्ने, अब होइन हरेक कुरा मान्छेको समय हुँदो रहेछ, अब उमेर हुँदो रहेछ। त्यही हो, मलाई चाहिँ अहिले त्यही हो, गीत बनाउने, गीत लेख्ने, म्युजिक भिडियो गर्नेदेखि लिएर भिडियोहरू बनाउने, अब त्यतातिर अलिक बढी इन्ट्रेस्ट भएको हुनाले चाहिँ गर्न खोजिरहेको छु साथीहरू। त्यही हो, अब सक्नेले अब मन हुने साथीहरूले चाहिँ सपोर्ट गरिदिनु होला, हेरिदिनु होला सबैजनाले, लाइक कमेन्ट अनि सब्सक्राइबहरू गरिदिनु होला। मेरो युट्युब, मेरो अथवा फेसबुकहरू फलो गरिदिनु होला। ल हेर्नुहोस्, यहाँ चरा पनि उडिरहेको रहेछ झन्। अब यस्तै छ साथीहरू, ठिकै छ, अब चलिरहेको छ जिन्दगी यसरी नै। यस्तै छ गाउँघरको गाउँठाउँ होइन, हरियाली छ, जङ्गल जङ्गल जस्तै पनि, तर एकदमै हुन्छ नि आनन्दको ठाउँ छ के। यो सबै हाम्रो होटलको फार्म हो, यस्तो रहेको छ साथीहरू। मेरो दिनहरू यसै गरी बितिरहेको छ साथीहरू है। विदेशमा अर्काको ठाउँमा चाहिँ यही हो, अब काम गर्ने अनि फ्री टाइममा अब यस्तै हो, भिडियोहरू बनाउने, गीतहरू बनाउने र गर्ने गर्छु, त्यही नै छ। यो चाहिँ स्विमिङ रहेको छ हाम्रो होटलको। यस्तो यस्तो भिडियोहरू गरेर चाहिँ अब म चाहिँ टाइम पास गर्ने गर्छु। प्राय चाहिँ म यसरी नै टाइमहरू बिताउँछु, भिडियो गर्छु अनि म्युजिक भिडियोहरू बनाउँछु अनि गीतहरू बनाउँछु, गीतहरू लेख्छु, टिकटक बनाउँछु होइन, फेसबुकतिर कन्टेन्टहरू बनाउनुदेखि लिएर सबै कुराहरू टाइम पास पनि हुने होइन। अनि त्यही भएर चाहिँ यसरी नै टाइमहरू बिताइरहेको छु भनौँ न। प्रायः चाहिँ म चाहिँ आज छुट्टी, आजको लास्ट छुट्टी पनि लगभग सकियो भन्दा नि हुन्छ साथीहरू। मेरो चाहिँ छुट्टी खासै त्यस्तो अब स्पेसल केही छैन, अब यस्तै त हो नि, यस्तै भिडियो बनाउने हिँड्ने गरिरहेको छु साथीहरू। त्यही हो साथीहरू, म चाहिँ त्यो बेला बेलामा कहिलेकाहीँ अब मन लागेको बेलामा चाहिँ बनाउँछु भिडियोहरू होइन, मन नलागेको बेलामा चाहिँ ए खल्ली बल्ली गर्दै चाहिँ म बिन्दास आफ्नै आफ्नै तरिकाले चाहिँ हिँडिरहेको हुन्छु साथीहरू। त्यही हो, त्यस्तै छ, ठिक छ साथीहरू। त्यही हो आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट गर्नु होला भन्न चाहन्छु। र भिडियो पनि धेरै लामो भयो कि के हो होइन, म चाहिँ धेरै लामो भिडियो बनाउन चाहन्न आज। सो साथीहरू त्यही हो, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। यो गरिबको थोत्रो गरिब च्यानललाई पनि सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही हो साथीहरू, हुँदै अब फेरि अर्को भिडियोमा भेटौँला साथीहरू है त। Bye, take care.